Hello, welcome back Laxmi Ghalan YouTube च्यानलमा। आजको न्यू भिडियो न्यू ब्लगमा भिडियो के हो भन्दाखेरि तपाईँहरूले थाहा पाउनु भइसक्यो होला, देख्नु भएकै छ यहाँ। अनि भिडियो अन्तिमसम्म वाच गरिदिनु होला भन्न चाहन्छु। म यो सबै अब खाना कोसिस गर्दैछु, खान सक्दै सक्दैन, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि मेरो लक्ष्मी घलान युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्नु सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मैले चाहिँ कपाल पनि कोराएको छैन, हिजो भिडियो बनाएको थियो, कपाल कोराएको छैन, त्यत्तिकै बाँधेको छु, मुख मात्रै धोएको छु। अनि डेली भिडियो अब भ्लग बनाउन त नसकिने रहेछ, 4-5 दिन ग्यापमा कहिले काहीँ चाहिँ डेली, कहिले काहीँ चाहिँ डेली जस्तो हुन्छ, नत्र 2-3 दिन 4-5 दिन 6-7 दिनपछि मेरो भिडियोहरू अवश्य आउनेछ। अनि वेट गरेर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ढिलो चाँडो जसरी भए पनि म भिडियो बनाउँछु अनि हाल्छु। मेरो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अझै धेरै मायाको अपेक्षा राख्दै म चाहिँ अब भिडियो स्टार्ट गर्छु। अब चाहिँ खाना थालेको धेरै चाहिँ आज चाहिँ धेरै ल म फर्स्ट टाइम होइन, आज के फर्स्ट टाइम खाएको भिडियो बनाउँदाखेरि चाहिँ आज फर्स्ट टाइम 9 बजेको छैन, 9 बज्न थाल्यो होला। यो पालि चाहिँ होइन मैले चाँडो भिडियो बनाउँछु खाएको, नत्र त 1 बज्यो, कहिले 2 बज्यो, कहिले 12 त्यस्तै भएको थियो। अनि यो पालि चाहिँ अलि चाँडै भएको छ मेरो, आज चाँडै सक्सेस भएको छ। ल त अब खानु पर्यो। खासै त भोक त लागेको त लाग्यो हो त्यति, तर पहिला जस्तो त्यति साह्रो चाहिँ लागेको छैन, भए पनि खान्छु कस्तो हुँदो रहेछ। मैले यहाँ के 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 लिएर आएको छु हेर्नु त। आमा म त मेरो घाँटी चाहिँ के लामो भएको जस्तो लाग्ने, अलि घटेपछि चाहिँ मान्छे चाहिँ अलिक घाँटी त लामो जस्तो हुँदो रहेछ हौ। मैले यो झ्यालमा पर्दा लगाएको थिएँ कि कस्तो घाम आइरहेछ, ओ my God. यहाँ चाहिँ यत्रो भात हेर्नु मैले खाएको जस्तो हेरेर। अनि यहाँ छ के साग, यो चाहिँ साग हेर्नु, यो चाहिँ अर्कै खाले सागहरू, यो रायो साग पनि होइन, खोल्री साग पनि होइन, अरू छुट्टै छ। यो चाहिँ हेर्नु त रातो रातो हुन्छ यो डाङ्लाहरू पनि। अनि यो चाहिँ के अरे कस्तो हुन्छ भने पकाएर खाँदाखेरि चाहिँ अमिलो न अमिलो हुन्छ। यहाँ देख्नुभयो होला मासु टन्नै छ एक थाले नै। अब खान्छु। झोल चाहिँ हाल्नु पऱ्यो, झोल बनाउनु पऱ्यो त के अरे भातसँग मुस्नु पऱ्यो। यो साग चाहिँ एकदम मिठो लाग्छ मलाई, खान्छु है त। मासु पनि एकदम मिठो होला नि, मासु मिठो नहुने कुरै भएन। गिलास ल्याएन होस्। साग खानु पऱ्यो। कम मिठो, अमिलो, कति अमिलो, कति अमिलो छ कि आमामा। यसको डाँडाहरू सबै रातो न रातो होइन, झोल पनि रातो आउँछ। साग भने चाहिँ फेरि जस्तो पनि मलाई त जस्तो भए पनि मिठो लाग्छ साग त, जस्तो पनि।
यो सागको नाम चाहिँ आएन कि ठ्याक्कै मलाई। घाम चाहिँ के चर्क्याउँदैछ। साग त हालेर खाने हो, त्यो त सबै हाल्ने हो। ल सक्यो। हेर्नु कति अमिलो या। खासै यो सागहरू खान्छ भनेर मान्छेले पनि थाहा छैन कि, यो फेरि दबाई पनि हुन्छ। मैले पकाएर अनि यहाँ बाजेले दिएको, ओ my God कति मिठो रहेछ, कहिले खाएको तपाईँले भनेर मलाई सोधेर हिजो पनि पकाएको थियो। प्रायः मान्छेले खाँदैन, खासै थाहा छैन कि। दिदीले पनि दियो अनि त्यहाँ बाजेले पनि दिँदा त्यसो भन्नुभएको रहेछ। चुरो पनि फुकाएको छैन हौ मैले। कस्तो घाम टर्किन्छ। भिडियो चाहिँ कालो हुने हो कि, कस्तो घाम लाग्छ। यस्तो अमिलो चटपटे खाने मान्छेको झन् चटपटे मनपर्ने मान्छेहरूलाई यो मनपर्छ साग, अमिलो छ कि। यो पालि चाहिँ भिडियो बनाउनु किन छिटो भएको भन्दाखेरि चाहिँ छोरी स्कुल जानुपर्ने छ त, अनि त्यही भएर चाँडै बनाउनु पर्छ कि, त्यही भएर चाँडो भएको।
त्यत्रो साग चाहिँ मैले सिधाएँ है, भात पनि सिध्नु लाग्यो। खाएर फेरि एकछिन आराम गर्ने, अनि फेरि उफ्रिनुपर्छ नि, नत्र त गाह्रो हुन्छ हौ, मोटाउँछ फेरि। त्यतिकै भ्ल्यात्त बस्यो भने मोटाउँछ। त्यत्रो साग पनि खायो हौ मैले। आमा, पेट ठिक्क भयो। यति भए अब के गरौँ, खाऊँ कि नखाऊँ? यसो होस्, आज चाहिँ खाएर हेरौँ ल, ओभरै हुने गरी। यो चाहिँ बोसो चाहिँ म खाँदैन, बोसोहरू म खाँदैन, बोसोहरू मासुमा आयो भने यो दिदीहरूलाई दिन्छु, मासु मात्रै खाने हो म त। कतिहरू खानु लाग्यो मैले त, कस्तो अड्किन्छ।
गड, ओभरै भयो, लास्टै ओभर भयो। यति सकेन, सकाउन सकेन। ओ my, एक थाल चाहिँ सक्यो, यति बाँकी हो। यसको चाहिँ यसले बाँकी छ। न बाबा, अब चाहिँ सक्दिनँ, धेरै खायो। र त भिडियो अन्त्यसम्म वाच गर्नुहुने सबैजना thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो यस्तै यस्तै भिडियोहरू आउँछ, अनि भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। माया गरिदिनु भएकै छ अनि सब्सक्राइब पनि गरिदिनु भएकै छ। अनि सब्सक्राइब नगर्नुहुने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि पाइराखौँ। ल त अब नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye, love you all, bye bye.